यस कार्यक्रममा आसन ग्रहण गर्नुहुने लामे टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यू, नेपाली काङ्ग्रेस महाशिला वडा नम्बर 5 का पार्टी सभापतिज्यू, हाम्रो यो माटोका एकजना सम्पत्ति, राष्ट्रिय कला क्षेत्रका एकजना धरोहर आदरणीय दाजु माओसेतुङ गुरुङज्यू, विभिन्न विद्यालयबाट पाल्नुहुने विद्यालयका आदरणीय गुरुहरू, कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण अतिथि महानुभावहरू, आदरणीय अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट महाशिला गाउँपालिका वडा नम्बर 5 को म वडा अध्यक्षको हैसियतबाट र सिङ्गो महाशिला गाउँ कार्यपालिकाको प्रवक्ताको हैसियतबाट म यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज विद्यालयले जुन आफ्नो वार्षिक उत्सव आयोजना गरिरहेको छ, म यो वार्षिक उत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो वार्षिक उत्सव कार्यक्रममा प्रमुख आतिथ्यको रूपमा आमन्त्रण गरी यहाँहरूले मलाई निमन्त्रणा गर्नुभयो, यसको लागि म विद्यालयप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। विद्यालयको स्थापनाको लागि अहोरात्र खट्नुहुने संस्थापकज्यूहरू जो स्वर्गीय हुनुभएको छ, म उहाँहरूप्रति उच्च सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो विद्यालय विशेष गरी समुदायको सक्रियतामा, यहाँका आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूको सक्रियतामा एउटा विद्यालयले जुन गतिशीलता प्रदान गरेको छ, देश विदेशमा रहनुहुने सबै आदरणीय चन्दादाताहरू, आदरणीय सहयोगी मनहरू, अक्षयदाताहरू, अक्षय कोष निर्माणदाताहरू सम्पूर्ण प्रतिमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले अहिले शिक्षाको सन्दर्भमा हामीले अहिले संविधान निर्माण गरिसकेपछि स्थानीय तहमा आज माध्यमिक तहसम्मको शिक्षाको अधिकार केन्द्रित भएको छ। महाशिला गाउँपालिकाले आफ्नो शिक्षा ऐन जारी गरेको छ। त्यो ऐनलाई कार्यान्वयन गर्नका लागि विभिन्न खालका कानुनहरू निर्माण गरेको छ। हामीले भनेका छौँ कि अहिले 21औं शताब्दीको प्रतिस्पर्धात्मक यो युगमा, यो विज्ञान र प्रविधिको चरम उत्कर्ष विकास भएको यो सन्दर्भमा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने, राष्ट्रिय बजारमा मात्रै होइन अन्तर्राष्ट्रिय बजारमा समेत प्रतिस्पर्धा गर्ने र प्रतिस्पर्धामा पनि श्रेष्ठता हासिल गर्ने नागरिकहरूको उत्पादन गर्ने गाउँपालिकाको ध्येय हो, गाउँपालिकाको लक्ष्य हो। यो लक्ष्यलाई बोक्दै, यो उद्देश्यलाई बोक्दै यो चिसापानी आधारभूत विद्यालयले यहाँको शिक्षाको विकासको लागि आधारभूत तहको, त्यसमा पनि विशेष गरी बाल कक्षा, कक्षा 1, 2 र 3 तहको शिक्षालाई प्रारम्भिक रूपमा जुन विद्यार्थीको जग निर्माण गर्नको निम्ति भविष्यका कर्णधारका कमिला बालबालिकाहरूको भविष्य निर्माणको लागि जुन अतुलनीय योगदान पुर्याएको छ, महत्त्वपूर्ण भूमिका खेलेको छ, म यहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी निर्वाचित भइसकेपछि, हामी जनताको प्रतिनिधिको रूपमा यहाँले निर्वाचित गरिसकेपछि महाशिलाको शैक्षिक अवस्थाको बारेमा हामीले धेरै अध्ययन गर्यौँ। यो विद्यालय महाशिला गाउँपालिकाको आधारभूत तहमध्ये 1-5 को उत्कृष्ट विद्यालय पनि हो। उत्कृष्ट विद्यालयको रूपमा हामीले गत वर्ष महाशिला गाउँपालिकाबाट घोषणा गरेका छौँ। उत्कृष्ट विद्यालय मात्रै होइन, हामीले महाशिला गाउँपालिकाको तर्फबाट यो विद्यालयलाई नमुना विद्यालयको रूपमा अगाडि बढाउने भनेर केही कार्ययोजना निर्माण गरेका थियौँ। तर दुर्भाग्य भन्नुपर्छ, जति नै बेला हामीले यहाँको बिचमा कार्ययोजना तय गर्यौँ, कार्ययोजना निर्माण गर्यौँ, त्यति नै बेला विद्यार्थी सङ्ख्याको अभावका कारणले यो विद्यालय मर्ज हुने अवस्थामा पुगेको थियो। मर्जको पहिलो लिस्टमा महाशिला गाउँपालिकाको वडा नम्बर 5 मा यो पुगेको थियो। विद्यार्थी सङ्ख्या करिब 10 देखि 13 जना विद्यार्थी हाराहारीमा यहाँ हुनुहुन्थ्यो। हाम्रो चाहना हुँदाहुँदै यहाँको भौतिक पूर्वाधारको क्षेत्रमा हेर्दाखेरि, यहाँको शैक्षिक गुणस्तरको क्षेत्रमा हेर्दाखेरि, यहाँका तमाम अभिभावकहरूको सक्रियतालाई हेर्दाखेरि चाहिँ वास्तवमा भन्नु छ भने यो विद्यालयलाई नमुना विद्यालयको रूपमा चाहिँ हामीले अगाडि बढाउनु पर्ने हाम्रा अवस्थाहरू थिए। र तर पनि यो विद्यालयको मर्जमा हामीले लाँदै गर्दाखेरि, मर्ज भनेको एकीकरणमा हामीले लाँदै गर्दाखेरि हाम्रो बिचमा चुनौतीहरू आए। मलाई गाउँपालिकाबाट शिक्षा समितिको बैठकमा पहिलो विद्यालयको एकीकरण अथवा पहिलो मर्जको रूपमा यो विद्यालयको मर्जको लागि चाहिँ निर्देशन जारी भइसकेपछि मैले यहाँका सामाजिक व्यक्तित्वहरू, विद्यालय व्यवस्थापन समितिका तत्कालीन पदाधिकारीहरू, यहाँका शिक्षकहरू, यहाँका आम चासो राख्ने सबै सरकारहरूलाई मैले भने, अब तपाईँहरू do and डाईको अवस्था हुनुहुन्छ। तपाईँ विद्यालय मर्ज गर्ने, विद्यालय एकीकरण गर्ने कि यो विद्यालयको शैक्षिक गुणस्तरलाई कायम गर्नको निम्ति नयाँ ढङ्गले तपाईँहरू अगाडि बढ्ने भन्ने सन्दर्भमा छलफल हुँदै गर्दाखेरि यो विद्यालयको नयाँ सन्देश दिने गरी, यहाँको शैक्षिक गुणस्तर र विद्यार्थी सङ्ख्यालाई आकर्षित गर्ने गरी, मलाई त्यति बेला थाहा छ, यहाँबाट करिब आधी घन्टा माथि रहेको महेन्द्रज्योति माध्यमिक विद्यालयको आधारभूत तहको विद्यालयलाई समेत छोडेर त्यहाँका विद्यार्थी भाइ बहिनीहरू यो विद्यालयमा अध्ययन गर्ने वातावरण यहाँका व्यवस्थापन समिति, यहाँका शैक्षिक सहभागमा तपाईँहरूले गराउनुभयो। अभिभावकहरूबाट त्यो र शिक्षक गुरुहरूबाट त्यो अवस्था चाहिँ सिर्जना भयो। आज मैले खुसी व्यक्त गर्नुपर्छ, आज आउँदै गर्दाखेरि धेरै विद्यार्थी भाइ बहिनीहरूको अनुहार मैले देखेँ। अब विद्यार्थी सङ्ख्याको हिसाबले यो विद्यालय मर्जमा लानु पर्दैन। हामीले गत वर्ष पनि भन्यौँ, शैक्षिक गुणस्तरलाई कायम गर्ने सन्दर्भमा हामीले अब चाहिँ सङ्ख्याको कुरा होइन, गुणस्तरीयताको कुरालाई हामीले पहिलो शर्त बनाउनुपर्छ भनेर मैले विशेष गरी कार्यपालिकामा त्यो कुरालाई अगाडि बढाएँ। महाशिला गाउँपालिकाको वार्ड नम्बर 5 ले त्यो निर्णय गर्यो र अब हामीले चाहिँ सङ्ख्याको हिसाबले होइन, अब गुणस्तरीयता कायम गर्न नसकेका हिसाबले अब विद्यालयको एकीकरणमा मर्ज गर्नुपर्छ भनेर हामीले निर्णय गर्यौँ। त्यसो भएको हुनाले आज तपाईँहरू गुणस्तरको हिसाबमा आज कार्यक्रममा सहभागिता जनाउँदै गर्दाखेरि यहाँका विद्यार्थी भाइ बहिनीहरूको कलालाई, प्रतिभालाई हामीले देखिरहेका छौँ। हामी ती कला र प्रतिभालाई प्रस्फुटित गर्न चाहन्छौँ। ती कला र प्रतिभाहरूको प्रस्फुटनसँगै उहाँहरूको सिकाइमा हामीले जोड्न चाहन्छौँ। यहाँका आदरणीय गुरुहरूलाई म भन्न चाहन्छु, आज यहाँ चाहिँ हाम्रो विद्यार्थी बहिनी, विद्यार्थी भाइहरूले, हाम्रा छोराछोरीहरूले जसरी प्रतिभा देखाउनु भएको छ, यो प्रतिभा भनेको उहाँहरूको भोलिको जीविकोपार्जन, यो राष्ट्रको विकासको लागि, यो विश्वको परिवर्तनको लागि एउटा चाहिँ अत्यन्तै सम्भावनाको ढोका हुन सक्छ। त्यसो भएको हुनाले तपाईँहरूले आज जुन एउटा उद्देश्यका साथ यो गतिविधि सिर्जना गर्नुभएको छ, महाशिला गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई सहयोग हुनेछ। महाशिला गाउँपालिका वडा नम्बर 5 को तर्फबाट तपाईँहरूलाई सहयोग हुनेछ। भौतिक पूर्वाधारको सन्दर्भमा केही कार्यक्रमहरू विद्यालयमा आएनन् भन्ने कुरा यहाँले राख्नु भएको छ। त्यो मैले पनि अनुभूति गरेको छु, किनकि भौतिक पूर्वाधारको सन्दर्भमा यो विद्यालय पनि भन्दा पनि अझै आवश्यकता रहेका धेरै विद्यालयहरू थिए। हामी ती विद्यालयहरूमा भौतिक पूर्वाधार हामीले निर्माण गरेका छौँ। मलाई लाग्छ यो वर्षदेखि हामी करिब 8वटा विभिन्न माध्यमिक तहका विद्यालय 4 कोठे भवनहरू हामीले निर्माण गर्यौँ, 13वटा 2 कोठे भवनहरू हामीले निर्माण गर्यौँ, 17वटा विभिन्न विद्यालयका शौचालयहरू हामीले निर्माण गर्यौँ। पूर्वाधारका सन्दर्भमा हाम्रा धेरै धेरै महाशिला गाउँपालिकाका अन्य विद्यालयहरूमा हामीले भौतिक पूर्वाधार निर्माणको वातावरण केन्द्रित गरेका छौँ। यहाँहरू पनि अब एउटा मात्रै यहाँको बिचमा म प्रस्ताव गर्न चाहन्छु, अब तपाईँहरूले यो वर्ष अब 1 3 होइन, अब बाल कक्षादेखि 3 कक्षासम्म होइन, अब तपाईँहरू अभिभावकहरू, यहाँका शिक्षक गुरुहरू, विद्यालय व्यवस्थापन समितिका साथीहरू, तपाईँहरू कम्मर कस्नुहोस्। अब तपाईँहरूले एक तह बढुवा गरेर 4 कक्षा सञ्चालन गर्नुहोस्, 5 कक्षा सञ्चालन गर्नु र तपाईँहरू 1-5 सञ्चालन गर्ने विद्यालयको रूपमा अगाडि बढ्नुहोस्। हामीले 2 कोठाको भवन पूर्वाधारको लागि यो वर्ष हामीले प्रस्ताव गर्नेछौँ। तपाईँहरूको लागि भौतिक पूर्वाधार निर्माण गर्ने कुरामा हामीले कन्जुसाइ गर्ने छैनौँ, तर तपाईँहरूलाई 1 देखि 5 कक्षासम्म अबको कक्षा आरम्भ गर्ने गरी अबको नयाँ शैक्षिक सत्रबाट तपाईँहरू त्यो अभियानमा लाग्नुहोस्। हामीले वडाको शिक्षा समितिबाट त्यो सहयोग गर्नेछौँ। म यहाँलाई भन्न चाहन्छु, यहाँ धेरै अक्षय कोषदाताहरू हुनुहुन्छ। वास्तवमा भन्नुहुन्छ भने महाशिला गाउँपालिका वडा नम्बर 5 ले सरकारी विद्यालयमा अक्षय कोष निर्माण गर्ने अक्षयदाताहरूलाई हामीले सम्मानको कार्यक्रम सुरुवात गरेका छौँ। त्यो पनि हामीले यही विद्यालयबाट सुरुवात गर्ने, यही विद्यालयबाट त्यो प्रारम्भ गर्ने हामीले अस्ति निर्णय गरेका छौँ। यहाँ धेरै चन्दादाता, सहयोगदाता, अक्षय कोषदाताहरू हुनुहुन्छ। उहाँहरूको मनोबल विकासको लागि, उहाँहरूको सुस्वास्थ्य दीर्घायुको लागि, उहाँहरूको सम्मानको लागि हामीले माघको 1 गतेबाट हामीले सबै हाम्रा चाहिँ 7वटा सरकारी सामुदायिक विद्यालयहरूमा त्यो अभियान हामीले सञ्चालन गर्दैछौँ। त्यसो भएको हुनाले अब हामीले महेन्द्र ज्योति माध्यमिक विद्यालयमा पनि अक्षय कोष निर्माणको अभियान सञ्चालन गरेका छौँ। त्यहाँ हामीले अस्ति व्यवस्थापन समितिको बैठक बसेर एउटा कार्यविधि निर्माण गरेका छौँ, एउटा कानुन बनाएका छौँ। अब महाशिला गाउँपालिका भरिका विद्यालयमा स्थापना भएका अक्षय कोषहरूलाई कसरी सञ्चालन गर्ने, तिनीहरूको चिरकालसम्म कसरी रहने भन्ने सन्दर्भमा हामीले केही नीतिगत व्यवस्थाहरू गर्न खोजिरहेका छौँ। मलाई लाग्छ यहाँ धेरै अक्षय कोष प्राप्त भएको छ, धेरै अक्षय कोष निर्माण गर्नुभएको छ। म उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्नुहुन्छ भने सरकारले मात्र सञ्चालन गरेर होइन, अघि हाम्रो आदरणीय दाजु माओसेतुङ गुरुङले भन्दै हुनुहुन्थ्यो, यहाँको विकास निर्माणको सन्दर्भमा विद्यालयको सञ्चालन गर्नको लागि, विद्यालय स्थापना गर्नको लागि मलाई थाहा छ त्यो महेन्द्र ज्योति माध्यमिक विद्यालय 2009 सालमा स्थापना गर्दाखेरि धेरै लाउरे दाजु, त्यति बेलाका आदरणीय हाम्रा जिजुबाहरू, हाम्रा बुवाहरूले छुट्टी आएर आफूले चाहिँ तपाईँको ल्याएको पैसा त्यहाँ लगानी गर्नुभएको छ। लामो एउटा चाहिँ हामीले पढ्दाखेरि करिब 11वटा कोठाको एउटा लामो स्कुल थियो। त्यो स्कुल निर्माण गर्दाखेरि 43 दिनसम्म यहाँका जनताहरूले श्रमदान गर्नुभएको छ। निरन्तर रूपमा श्रमदान गरेर त्यस्ता विद्यालयहरू बनाउनु भएको छ। धेरै विद्यालयहरू हिजो स्थानीय नागरिकहरूको स्वस्फूर्त रूपमा आफ्नो रगत पसिना र बलिदानीबाट निर्माण भएको छ। त्यति मात्रै होइन, यहाँको विकास निर्माणको सन्दर्भमा मलाई थाहा छ, हिजो हामीले चाहिँ कार्की नेतादेखि लुम्खु देउरालीको सडक निर्माण गर्दाखेरि त्यति बेला गलामा भएका सिक्री बेचेर, हातमा लगाएको औँठीहरू बेचेर हाम्रो चाहिँ लाउरे दाजुभाइहरूले एक महिनाको पेन्सन दिएर, पूर्व आर्मीहरूले पेन्सन दिएर, आमा दिदीबहिनीहरू, आमा समूहहरूले यहाँदेखि चाहिँ तपाईँको चाहिँ बोर्नेसम्म, दाङसिङसम्म गएर, यता खोलाखर्कसम्म पुगेर, यता फलेवासम्म पुगेर आमा दिदीबहिनीले एक हप्तासम्म निरन्तर रूपमा नाचगान गरेर त्यहाँबाट पैसा लिएर, चन्दा लिएर आज यहाँको विकास निर्माणका कामहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। म सम्झन चाहन्छु स्वर्गीय क्याप्टेन चन्द्रवीर गुरुङज्यू, जो यो साबिकको चाहिँ कुर्गा साथ रहँदाखेरि, यहाँको कुर्गा गाविसको अध्यक्ष रहँदाखेरि यहाँको विकास निर्माणको सन्दर्भमा स्वर्गीय क्याप्टेन चन्द्रवीर गुरुङज्यूको महत्त्वपूर्ण योगदान छ। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्ता ऐतिहासिक विरासत बोकेको क्याप्टेन नन्दबहादुर गुरुङज्यू जो एउटा चाहिँ हामी बिच हुनुहुन्न, आज त्यस्ता धेरै पूर्वजहरूले हामीलाई असल मार्ग र बाटो निर्माण गर्नुभएको छ। हामी त्यो असल मार्ग र बाटोलाई अहिले फराकिलो बनाउँदैछौँ यहाँका अरू विकास निर्माणका सन्दर्भहरूमा। म जोड्न चाहन्छु, अहिले हामीले एक घर एक धारा खानेपानीको अभियान सञ्चालन गर्यौँ। लामेका सबै घरधुरीहरू आज एक घर एक धारा खानेपानीमा हामीले पुर्याउने भनेर लक्ष्य बोकेका छौँ। सङ्घीय सरकारबाट बजेट हामीले विनियोजन गरेका छौँ। अब तपाईँहरूको करिब माघ मसान्तरभित्र हामी एक घर एक धारामा करिब यहाँको 67 घरधुरीमा हामी खानेपानी पुर्याउनेछौँ। लुम्खु देउराली बजार जो काकाकुलो अवस्थामा चाहिँ सुक्खा सिजनमा पुग्ने गर्छ, आज लुम्खु देउराली बजारको वर्षौंदेखिको खानेपानीको अभावलाई हामीले चाहिँ पुरा गर्दैछौँ। त्यति मात्र होइन, हामीले चाहिँ खानेपानीको अभावमा निप खानेपानीलाई अगाडि बढाइरहेका छौँ। वास्तवमा एक घर एक धारा हाम्रो भौतिक पूर्वाधारको सन्दर्भमा महाशिला गाउँपालिका वडा नम्बर 5 अब करिब 90% काम सम्पन्न भएको छ। अब यो लामे गाउँ एक घर एक धारा हुने बित्तिकै हामी 100%मा पुग्नेछौँ। शिक्षाको सन्दर्भमा, प्राविधिक शिक्षाको सन्दर्भमा हामीले धेरै बहस गरेका छौँ। विद्यालय प्रविधि मैत्री शिक्षाको सन्दर्भमा महाशिला गाउँपालिकाले 1 class 1 projector 1 doctor 1 teacher भनेर विद्यालय प्रविधि मैत्री कार्यक्रम लिएर आयौँ। हामीले माध्यमिक तहमा सबै विद्यालयमा प्रविधि जोडेका छौँ। हामीले त्यहाँ चाहिँ प्रोजेक्टर पठाएका छौँ। अब ल्यापटपबाट पढाउनु पर्छ। अब ए फर एप्पल भन्दा त्यो एप्पलको चित्र हेरेर हिजो आमाले देउराली बजारबाट ल्याएको एप्पल खाएको, त्यो स्याउ खाएको विद्यार्थी भाइ बहिनीहरूको त्यो स्मरणलाई दिने गरी, त्यो स्मृतिमा आउने गरी अब प्रोजेक्टर र प्रविधिबाट पढाउनु पर्छ। यहाँ नेटको सुविधा छ। विभिन्न खालका गुगलहरूबाट सर्च गरेर, विभिन्न खालका डिक्सनरीहरू सर्च गरेर, विभिन्न खालका ऱ्याम्सहरू सर्च गरेर अब हामीले शैक्षिक क्रियाकलापलाई प्रविधि मैत्री बनाउनु पर्छ भनेर महाशिला गाउँपालिकाले भनेको छ। म यहाँलाई आह्वान गर्न चाहन्छु, यो विद्यालय प्रविधि मैत्री विद्यालयको रूपमा अगाडि बढाओस्। हामीले तपाईँलाई प्रोजेक्टरको व्यवस्था गर्नेछौँ। हामीले प्रोजेक्टर प्रत्येक क्लासमा प्रोजेक्टर हामीले पुर्याउने भनेका छौँ। हामीले सरस्वती आदर्श विद्यालयलाई अहिले आइसिटीको एउटा हबको रूपमा विकास गर्दैछौँ। त्यहाँ हामीले विद्यार्थीहरूको चाहिँ सिसी क्यामेराहरू जोड्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ अब यी हाजिरीहरू जोड्ने र हाम्रो सेवा प्रवाहलाई पनि गुणस्तर बनाउने।
शिक्षाको सन्दर्भमा महाशिला गाउँपालिका वडा नम्बर 5 मा हामी निर्वाचित भइसकेपछि हामीले 2074 साल जेठ 7 गते हामीले निर्णय गर्यौं कि वडाभित्रका सबै 7वटा सामुदायिक विद्यालयहरूमा दिवा खाजा सञ्चालन गर्नेछौँ। सामुदायिक दिवा खाजा कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्नेछौँ। हामीले तत्कालीन रूपमा असारमा आयोजना भएको महाशिलाको पहिलो गाउँसभामा वडा नम्बर 5 ले हामीले प्रस्ताव गर्यौं, महाशिला गाउँपालिकामा सामुदायिक दिवा खाजा कार्यक्रम सञ्चालन गर्यौं। त्यसपछिका अरू वर्षहरूमा पर्वत जिल्लाका अरू विद्यालयहरूले सञ्चालन गरे। अहिले राष्ट्रिय कार्यक्रम बनेर नेपालका सबै सरकारी विद्यालयहरूमा सामुदायिक दिवा खाजा कार्यक्रम चाहिँ आएको छ। आज 40 लाख भन्दा विद्यार्थी भाइ बहिनीहरूले प्रतिदिन 15 रुपियाँको खाजा आज प्राप्त गरिरहेका छन्। यो महाशिला गाउँपालिका वडा नम्बर 5 हो। नेपालको सन्दर्भमा सामुदायिक विद्यालय दिवा खाजा कार्यक्रमको नयाँ कन्सेप्ट सार्वजनिक गर्ने, त्यसको प्रारम्भ गर्ने यो तपाईँहरूको वडा हो। त्यो गरिमा तपाईँहरूको जनप्रतिनिधि हो, यहाँहरू हो, यहाँहरूको त्यो हिस्सेदार हो। त्यसो भएको हुनाले हामीले सञ्चालन गरेका अभियानहरू, हामीले शिक्षाका सन्दर्भमा उठाएका आवाजहरू, उठाएका नीति र कार्यक्रमहरू आज राष्ट्रिय कार्यक्रममा चाहिँ आएका छन्। राष्ट्रिय कार्यक्रममा सङ्घीय सरकारले बोकेको छ। त्यसो भएको हुनाले म यहाँलाई भन्न चाहन्छु, अब हामीले मिलेर अब हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कसरी अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्ने बनाउने। मैले आज बिहान चाहिँ एउटा युट्युबमा हेर्दै थिएँ, आज कक्षा 10 मा पढ्ने विराटनगरका विद्यार्थी भाइ बहिनीहरूले चार्ज गरेर विद्युतीय कारहरू निर्माण गरेका छन्। मैले हेर्दै गरेको थिएँ, आज चाहिँ विभिन्न खालका खेर गएका वस्तुहरूबाट आज वैज्ञानिक विद्यार्थीहरू आज विद्यालय यस्ता सामुदायिक विद्यालयहरूले उत्पादन गरेको छ। हामीसँग हाम्रा नेपालका धेरै दूरदराजमा रहेका विद्यार्थीहरूका धेरै क्षमताहरू छन्, धेरै प्रतिभाहरू छन्। अब त्यो प्रतिभालाई हामीले प्रस्फुटन गर्ने हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो, हाम्रो समाजको जिम्मेवारी हो, हाम्रो स्थानीय सरकारको जिम्मेवारी हो, सङ्घीय सरकारको जिम्मेवारी हो, प्रदेश सरकारको जिम्मेवारी हो। उनीहरूको प्रतिभालाई हामीले प्रस्फुटन गर्ने हो। हिजोको गुरुकुलको शिक्षा जस्तो अब हामीले शैक्षिक क्रियाकलापलाई गराएर अब हामीले दक्ष र प्रतिस्पर्धात्मक विद्यार्थी हामीले निर्माण गर्न सक्दैनौँ। त्यसो भएको हुनाले म आदरणीय गुरुहरूलाई भन्न चाहन्छु, अब विद्यार्थीलाई पढाउँदै गर्दा तपाईँले कति पढ्नुहुन्छ, सिकाउँदै गर्दा कति सिक्नुहुन्छ, तपाईँ प्रविधि सिक्ने कुरा, तपाईँ शिक्षालाई क्रियाकलापलाई सिकाउने कुरा अब तपाईँले सिक्नुपर्छ, सिक्नुपर्छ र सिकाउँदै जानुपर्छ। त्यसो भएको हुनाले यहाँहरू अल्छी भएर होइन, यहाँहरू अब मेहनती हुनुपर्छ, परिश्रम हुनुपर्छ। आज हामीले भनेका छौँ शिक्षकहरूको मनोबल विकास गर्नका लागि, आदरणीय गुरुहरूको क्षमतालाई प्रस्फुटित गर्नका लागि हामीले महाशिला गाउँपालिकाले धेरै कार्यक्रमहरू ल्याएका छौँ। प्रविधिसँग जाने विभिन्न खालका कार्यक्रमहरू ल्याएका छौँ, त्योसँग उत्प्रेरणात्मक विभिन्न कार्यक्रमहरू हामीले जोडेका छौँ। त्यसो भएको हुनाले आदरणीय गुरुहरू, अब तपाईँहरूले वास्तवमा भन्नुहुन्छ भने मैले हेरेँ यहाँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको बोर्ड पास करिब 97% प्राप्त गरेको छ। यो भनेको सामान्य क्षमता होइन, त्यो विद्यार्थीको अद्भुत क्षमता हो। कक्षा 3 मा पढ्ने विद्यार्थीले 97% ल्याउने भनेको त्यो सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि अत्यन्तै राम्रो रिजल्ट हो। त्यो प्रति म गौरवान्वित छु, किनकि मैले पनि 12 वर्षसम्म यहाँको शैक्षिक सवालमा मैले पेसाको हिसाबले, व्यवसायको हिसाबले निजी विद्यालय सञ्चालन गर्दा त्यो अनुभव प्राप्त गरेको छु। त्यसो भएको हुनाले तपाईँहरूले यो विद्यालयको गुणस्तरीयता कायम गर्ने सन्दर्भमा, यहाँको शैक्षिक विकासको गरिमालाई कायम गर्ने सन्दर्भमा जुन एउटा उचाइ कायम गर्नुभएको छ, त्यो उचाइलाई निरन्तरता दिनुहोला। त्यति मात्रै उचाइले हुँदैन, त्यो उचाइलाई अझै वृद्धि गरेर सगरमाथाको शिर जस्तै शानको एउटा चाहिँ पहिचानको र शानको बनाउनको निम्ति यहाँहरू अग्रसरता दिनुहोला। आज समुदायको हिसाबले धेरै क्रियाशीलता छ। मैले भन्नै पर्छ आदरणीय दाजु सूर्य बहादुर गुरुङज्यू, जसले यहाँको एउटा चाहिँ शैक्षिक विकासको लागि सधैँ विद्यालयमा रहेर एउटा अभिभावकत्व प्रदान गर्नुभएको छ। मैले देख्ने गर्छु यहाँको पूर्वाधार निर्माणको सन्दर्भमा, यहाँको स्रोत जुटाउने सन्दर्भमा, यहाँका शैक्षिक क्रियाकलापलाई अगाडि बढाउने सन्दर्भमा एउटा अभिभावकको रूपमा चाहिँ रहनुभएको छ। चुका डम्बर गुरुङज्यू टोल विकास संस्थाको अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूको अभिभावकत्व र सक्रियता मैले निकै देख्ने गरेको छु। यो एउटा चाहिँ तपाईँहरूको अभिभावकहरूको पनि सक्रियता छ। कार्यक्रममा तपाईँहरूको उपस्थिति हेरेर निकै भव्य हुन्छ। उपस्थिति अभिभावकहरूको सक्रिय अब उपस्थिति तपाईँहरूको रहन्छ। मैले हेर्छु देश विदेशबाट, देशमा रहने विदेशमा रहने यहाँका चाहिँ आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरूले यहाँका विद्यार्थी भाइ बहिनीहरूको हौसला प्रदान गर्नको निम्ति निकै ठुलो धनराशिहरू खर्च गर्नुभएको छ। कोभिडका कारणले हाम्रो हरिश दाई लगायतका धेरै हामीले गुमाउन पुग्यौँ। एउटा कार्यक्रममा म आएँ, म एकदमै त्यति बेला भावुक पनि भएँ। कक्षा 12 सम्मको एउटा विद्यार्थी बहिनीलाई यहाँको समुदायबाट तपाईँहरूले पढाइदिनु भएको छ। गरिब तथा जेन्डर विद्यार्थीहरूको पढाइले तपाईँहरूले 12 कक्षासम्मको पढाउने यहाँ धेरै दाताहरूको अनुहार मैले देखेँ। मलाई लाग्छ यो खुला हृदय भएको समाज, खुला हृदय, त्यो समाजभित्र बस्ने विशाल मन र छाती भएका हाम्रा चाहिँ छिमेकीहरू हामीले कमी प्राप्त गर्छौँ। आजको दुनियाँमा कमै हामीले प्राप्त गर्ने अवस्था चाहिँ छ, तर त्यो विराट समाज हाम्रो यो लामे समाजमा रहेको छ। खुला हृदयका धेरै खानीहरू हाम्रो बिचमा हुनुहुन्छ। त्यसो भएको हुनाले तपाईँहरूले जुन एउटा चाहिँ इच्छा शक्तिको साथ यो विद्यालयको शैक्षिक गतिविधिमा योगदान पुर्याउनु भएको छ, म यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सँगै अघि नै पनि मैले भने, माओसेतुङ गुरुङज्यू राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा र त्यसमा पनि गुरुङ संस्कृतिको सन्दर्भमा अध्ययन गर्ने, त्यसको विकास गर्ने, जगेर्ना गर्ने सन्दर्भमा उहाँले फिल्मी क्षेत्रबाट, चलचित्रको क्षेत्रबाट आज यो ठाउँको गरिमालाई बढाउनु भएको छ। अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्दाखेरि मलाई निकै खुसी लाग्यो। मैले बधाई पनि दाजुलाई दिएँ। आज समेतले भन्नुपर्छ, आज उहाँ यहाँ आउनु भएको छ, भोलि उहाँको चलचित्र छ। म प्रस्ताव गर्न चाहन्छु, यहाँको भाषा संस्कृति वेशभूषालाई संरक्षण गर्ने गरी महाशिला गाउँपालिकाले विभिन्न खालका कार्ययोजना निर्माण गरेको छ। हामीले विभिन्न खालका हिजोका सङ्गीतहरूलाई, हिजोका मानसिरीहरूलाई, हिजोका चाहिँ मारुनीहरूलाई, हिजोका सालेजोहरूलाई, हिजोका घाटुहरूलाई, हिजोका विभिन्न खालका चाहिँ हाम्रा चाडपर्वहरूमा गाउने गीतहरूलाई संरक्षण गर्नका लागि हामीले कार्यक्रम चाहिँ राखेका छौँ। हामीले बजेट राखेका छौँ, कार्यक्रम राखेका छौँ। यस्तो धरोहरहरू कृष्ण गुरुङ जस्तो, माओसेतुङ गुरुङ जस्तोहरूले नेतृत्व गरिदिनुहोस्, म यहाँलाई प्रस्ताव गर्न चाहन्छु। यति मात्रै होइन दाजु, यहाँले लामेमा मात्रै होइन, वडा नम्बर 5 भित्र अब हामीले माघमा एउटा च्यारिटी सो गर्नेछौँ। शैक्षिक गतिविधिमा खर्च गर्ने महाशिला गाउँपालिका वडा नम्बर 5 ले त्यो आयोजना गर्नेछ। म प्रस्ताव गर्न चाहन्छु दाजुलाई, एउटा च्यारिटी सो गरौँ र त्यसबाट प्राप्त भएको रकम शैक्षिक गतिविधिमा हामीले चाहिँ खर्च गरौँ। त्यो हामी अगुवाई गर्न चाहन्छौँ, त्यसलाई विकास गर्न चाहन्छौँ, किनकि हाम्रो माटोमा तपाईँ जस्ता धेरै सपुतहरूले जन्म लिइसकेपछि तपाईँहरूको उत्प्रेरणा, विकास, तपाईँहरूको चाहिँ एउटा चाहिँ ऊर्जा भनेको अरू विद्यार्थी भाइ बहिनीहरूको लागि ती प्रतिभाको चाहिँ एउटा चाहिँ विकास हो, ती प्रतिभाहरूको चाहिँ एउटा ऊर्जा हो, एउटा पहिचान हो। हामीसँग राष्ट्रिय कलाकार मसँगै पढेको कुलेन्द्र विश्वकर्मा हुनुहुन्छ। मैले धेरै पटक उहाँलाई अनुरोध गरेँ, कलाको क्षेत्रमा हामी धेरै धनी छौँ। हाम्रा धेरै नागरिकहरू राष्ट्रिय स्तरमा धेरै चर्चित नागरिकहरू हामीले उत्पादन गरेका छौँ। त्यसो भएको हुनाले महाशिला गाउँपालिकाको तर्फबाट, वडा नम्बर 5 को तर्फबाट यहाँको कलालाई संरक्षण गर्नको लागि, यहाँको संस्कृतिलाई जगेर्ना गर्नको लागि हामीले ती कामहरू गर्न तयार छौँ, आतुर छौँ। यहाँलाई अनुरोध हामीले चाहिँ गरिरहेका छौँ। त्यसो भएको हुनाले म यहाँलाई के अनुरोध गर्न चाहन्छु भनेको, हाम्रो भाषा संस्कृति वेशभूषा संरक्षण गरेर अब हामीले तिनीहरूलाई जीविकोपार्जनसँग जोड्नुपर्छ। हामीले पर्यटन पूर्वाधारको सन्दर्भमा हामीले भन्यौँ, हाम्रो होमस्टेहरूमा अब त्यस्ता खालका विभिन्न भाषा संस्कृति, हाम्रा रीतिरिवाजहरू, हाम्रा वेशभूषाहरू, हाम्रा सङ्गीतहरू अब हामीले संरक्षित गर्नुपर्छ। महाशिला पर्यटनको लागि अब पोखरा पछिको एउटा नयाँ गन्तव्य बन्दैछ। यहाँले हेर्नुभएको छ, रिडीदेखि फेवातालसम्म हामीले अब एउटा साइकल लेन सहितको एउटा सडक निर्माण गर्ने भनेर हामीले डिपिआर निर्माण गरेका छौँ। हामीसँग त्यस्ता पिक टावरहरू छन्। आज त्यो पञ्चासेको टावर, त्यो डहरेको टावर, त्यो चिसापानीको टावर, त्यो गोर्ल्याङको टावर, आज हामीसँग नेचुरल टावरहरू छन्, जुन टावरबाट मनोमोहक सूर्योदय हेर्न सक्छौँ, दर्जनौँ हिमालहरू हेर्न सक्छौँ, दर्जनौँ जिल्लाहरू हामी यहाँ चाहिँ एकै ठाउँबाट हेर्न सक्छौँ, चिसापानीबाट हेर्न सक्छौँ, गोर्ल्याङबाट हामीसँग हेर्न सक्छौँ। हामीसँग ऐतिहासिक र धार्मिक हिसाबले महत्त्वपूर्ण पहिलो छ हामीसँग, जुन चाहिँ करिब सन् 1700 तिर चाहिँ सेन वंशीय इतिहासको 2200 2400 राज्यको एउटा पहिचान हामीसँग छ। एसियाको सबैभन्दा ठुलो शिला महाशिला छ। महाशिलाको पर्यटकीय पूर्वाधारको लागि हामीले करोडौँ खर्च गरेका छौँ। त्यहाँ हामीसँग दुक्तान वर्षा सातमुले देवी मन्दिर लगायत तपाईँहरूको यो पर्वत जिल्लाको वन गुम्बा मध्ये तेस्रो पुरानो गुम्बा आज लामेमा छ। मैले यो गुम्बाको बारेमा अध्ययन गरेँ, मार्फत पनि पुगेँ, अध्ययन र साधनहरू छन् जुन आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने केन्द्रको रूपमा यो महाशिला गाउँपालिकालाई हामी अगाडि बढाउन सक्छौँ। हामीसँग गुरुङ संस्कृतिहरू छ, हामीसँग नेवार संस्कृतिहरू छ, हामीसँग मगर संस्कृतिहरू छ, ठकुरीका आफ्ना संस्कृतिहरू छन्, दलितहरूका आफ्ना संस्कृतिहरू छन्, ब्राह्मणहरूका आफ्ना संस्कृतिहरू छन्, ब्राह्मणहरूको विभिन्न खालका भजन कीर्तनहरू छ हामीसँग, विभिन्न खालका चाहिँ नाचहरू हामीसँग छ, ठकुरीहरूका आफ्ना संस्कृतिहरू छन्। अब यिनीहरूलाई हामीले चाहिँ समुचित प्रयोग गर्दै अब हाम्रो समृद्धिसँग जोड्नुपर्छ, कमाउनेसँग जोड्नुपर्छ, गाउँमै कमाउने गाउँमै रमाउने अभियानसँग जोड्नुपर्छ। त्यसो भएको हुनाले अब मुलुकले बोकेको नयाँ कारोबार भनेको समृद्धि र विकास हो। अब समृद्धि र विकासको लागि महाशिला गाउँपालिकाले बोकेको सम्भव एउटा चाहिँ सपना भनेको समृद्धि र विकास हो। यो समृद्धि र विकासमा हामीले यी अभियानहरूलाई जोड्नुपर्छ। हामीले जबसम्म कमाउने बनाउँदैनौँ, अब हामी राजनीतिक परिवर्तन गऱ्यौँ, धेरै ठुलो परिवर्तनबाट हामीले धेरै अधिकारहरू ल्यायौँ। अधिकारका विषयमा मात्रै बहस गरेर छलफल गरेर अब हामीले सुख पाउँदैनौँ। अब कसरी कमाउने बनाउने, लामेमा कसरी कमाउने बनाउने, यहाँको कृषि उत्पादनलाई कसरी विकास गर्ने। आज हेर्नुहोस् त, लामेका फाटहरू पुरै बाँझा छन्, कालोपाती फुलिरहेका छन्। आज अब तिनीहरूलाई कसरी हामीले उत्पादनसँग जोड्न सक्छौँ, त्यसलाई हामीले कसरी उत्पादनसँग जोडेर अबको जीविकोपार्जनमा हामीले लिएर जान सक्छौँ। हामीसँग चिसापानी जस्तो ठाउँ छ जहाँ जडीबुटीको प्रशस्तै सम्भावना छ। हामीले महाशिला गाउँपालिकाले एक घर एक टनल बन्यौँ, व्यावसायिक कृषि उत्पादनको सन्दर्भमा हामीले कार्यक्रम सञ्चालन गर्छौँ भनेर हामीले भन्यौँ, तर हामीले आम किसानहरूलाई आकर्षण गर्न सकिरहेका छैनौँ। त्यसो भएको हुनाले अब वास्तवमा भन्नुहुन्छ भने अब पर्यटनबाट, कृषिबाट अब उत्पादनसँग जोडेर अब हाम्रा खाली घरहरूलाई भराउनुपर्छ। आज लुवाङ्गलेमा जाँदाखेरि त्यहाँका गुरुङ समुदायको घरहरू आज भरिएका छन्। आज तपाईँ त्यही सुरुवारीमा जानुभयो भने गुरुङ समुदायका घरहरू भरिएका छन्। आज त्यसै तपाईँ भुजुङ जानुभयो भने, तपाईँ चाहिँ सिक्लेस जानुभयो भने आज गुरुङ समुदायका घरहरू भरिएका छन्। अब हामीले यहाँका लामेका गुरुङ समुदायका घरहरू कसरी भराउने, अब हामीले कार्ययोजना निर्माण गर्नुपर्छ। अब त्यो चिन्ता चासोका साथ हामीले ती कामहरूलाई अगाडि बढाउनुपर्छ। त्यो भनेको कृषि हो, त्यो भनेको पर्यटन हो, त्यो भनेको कमाउने हो, त्यो भनेको हातमा पैसा लिने हो। अब हामीले पैसासँग जोड्नुपर्छ, आम्दानीसँग जोड्नुपर्छ र यो आम्दानी दिने खालका शिक्षामा हामीले बहस गर्नुपर्छ। हाम्रा कार्यक्रमहरू त्यता केन्द्रित गर्नुपर्छ। म यहाँलाई यही निवेदन व्यक्त गर्न चाहन्छु। र आज तपाईँहरू जसरी यहाँको शैक्षिक सवालमा धेरै यहाँका दिग्गज व्यक्तित्वहरूबाट हामीलाई सुझाव प्राप्त भएको छ, यो सुझावलाई मैले सम्पत्तिको रूपमा ग्रहण गरेको छु। महाशिला गाउँपालिका वडा नम्बर 5 को तर्फबाट, महाशिला गाउँपालिकाको तर्फबाट हामीले त्यसलाई कार्यान्वयन गर्नेछौँ। र अभिभावकज्यूहरू, जसरी तपाईँहरूले यो विद्यालयको श्रीवृद्धिको लागि आफ्ना कलिला भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरूको भविष्य निर्माणको सन्दर्भमा तपाईँहरूले जुटिरहनु भएको छ, म यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो विद्यालयको बृहत्तर हितका लागि, बृहत्तर विकासका लागि योगदान पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।